प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीबीच हिजो द्विपक्षीय भेटवार्ता भएको छ। वार्तामा भारतीय सहयोगमा सञ्चालित परियोजना समयसीमा भित्रै कार्यान्वयन गराउने विषयमा दुई प्रधानमन्त्रीबीच कुराकानी भएको छ। सो अवसरमा दुई देश बीचको सम्बन्धमा उतार चढाव नभई आगामी दिनमा चढाव मात्र हुने भारतीय प्रधानमन्त्री मोदीले बताए। मोदीले धार्मिक पर्यटन प्रवर्धनका विवाह पञ्चमीमा अयोध्याबाट जनकपुरसम्म रेलबाटै जन्ती ल्याउने प्रस्ताव गरेका छन्। मोदीले यसै वर्ष प्रयागको कुम्भ मेलामा प्रधानमन्त्री ओलीलाई आमन्त्रण गरेका छन्। भेटमा प्रधानमन्त्री ओलीले भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको निधनप्रति शोक व्यक्त गर्दै वाजपेयीद्वारा लिखित 51वटा कवितालाई नेपालीमा अनुवाद गरिने बताए। भेटमा नेपाल भारत सहकार्यमा सञ्चालित परियोजनाको प्रगति अपेक्षा अनुसार नै भएको भन्दै दुवै प्रधानमन्त्रीबीच बाँकी आयोजना समेत अघि बढाउने विषयमा छलफल भएको थियो। मोदी हिजै स्वदेश फर्किएका छन्।